सुरु सुत्नु।
कहाँ जान्छस् मछडी, मेरै ढाडिया। अब जे गर्छे यही मुनाले गर्छे।
उसको मुखमा ब्लड आउनुको कारण ब्लड क्यान्सरले गर्दाखेरि हो। तिमीलाई ब्लड क्यान्सर छ भनेर भनौँ कि नभनौँ, भनौँ भने उसलाई चिन्ता हुन्छ, बिचरा त्यस्तो अवस्थामा छ। नभनौँ भने कुनै न कुनै दिन त अवश्य थाहा पाउला।
हो दिलीप, हरेक रात एउटै सपना आउँछ। सपनाभित्र ओजस्वी हुन्छ, ऊ मेरो नजिक आउँछ, ओजस्वीले मलाई बोलाउँछ अनि मलाई अँगालो हाल्छ। ओजस्वी मेरो अँगालोमा बाँधेर धेरै बेर मसँग कुरा गर्छ। त्यसैले त म हराइरहेको छु दिलीप, किनकि सत्य नै मेरो सपना बनेको छ।
त्यो मैले हिजो अस्ति लगाएको सुन थियो नि, त्यहाँ दराजमा राखेको, अहिले त्यहाँ दराजमै छैन। लौ न के गर्ने?
अरे बाबा, दराजमा राखेको सुन कहाँ जान्छ र? यताउता कतै परेको होला नि।
यहाँ हेर्नु त बुढा, ए मेरो सुन यहाँ रहेछ है, भेट्यो। मैले भनेको थिएँ नि पक्कै पनि त्यसरी ल्याएर राखेको हुनुपर्छ भनेर। यी आखिर यहीँ रहेछ नि। यो मेरै सुन हो बुढा, यी हेर्नुहोस् त यहाँ भेट्यो। तिमीलाई मेरो सुन चोर्नु पर्ने आवश्यकता के थियो?
भाउजू, सुन चोरेको मैले? कुन सुन? कस्तो सुन? मलाई यो सुनको बारेमा केही त थाहा छैन।
तिमीले थाहा छैन भनेर धर पाउँछौ? मेरो दराजमा राखेको सुन पछि गएर मैले दराजमा हेर्दा नभेटेपछि यताउता सबैतिर हेरेँ, पछि गएर तिम्रो सिरानी मुनि हेर्दा त्यहाँ भेटाएँ। अनि तिमीले नचोरेको भए कसरी पुग्यो त तिम्रो सिरानी मुनि यो?
हो ओजस्वी, हामीले तिम्रै सुत्ने ओछ्यानबाट यो सुन भेट्यौँ। मलाई त यो कुरा विश्वासै लागेको छैन। यो सब कसरी भयो? ओजस्वी, नढाँटिकन सत्य सत्य कुरा भन त, के तिमीले साँच्ची नै भाउजूको सुन चोरेकै हो त?
तिमीलाई मेरो सुन चोर्नु पर्ने आवश्यकता के थियो? यसको हात खुट्टा त थिएन होला, आफै हिँडेर पनि गएन होला। अनि भाउजूले त्यत्तिकै मलाई आरोप लाई भन्छ भने पनि तिम्रो दाइ सँगै हुनुहुन्छ यो सुन निकालेर ल्याउँदा देख्ने साँची पनि।
त सोचेको पनि थिएन ओजस्वीले तिम्रो सुन चोर्छ भनेर। हुन त कसको मनमा को पस्न सक्छ र? भन्छन् नि, सर्पलाई दुध खुवाएर पाल्यो भने आफैलाई डस्छ अरे। आज साँच्चीकै त्यही भयो।
देख्नुभयो त, यदि यो कुरा मैले तपाईँलाई त्यतिकै गएर भनेकी थिएँ भने मैले भनेको कुरामा विश्वास नगरेर तपाईँले उल्टै मलाई नै आरोप लाउनुहुन्थ्यो। तर आज आएर आफ्नै आँखाले देखेपछि त विश्वास भयो होला नि त, तपाईँकी बहिनी कहाँसम्म गिरहेछ भन्ने कुरा। मैले तपाईँलाई पहिला पनि कतिचोटि भनेको थिएँ नि, त्यो कहाँको कहाँको केटीलाई विश्वास नगर्नु, घरमा ल्याएर नराख्नु भनेर। आज देख्नुभयो त, त्यसले मेरो सुन चोरेर ओछ्यानमा ल्याएर लुकाएर राखेकी रहेछ। त्यसले आज मेरो सुन चोरी, भोलि के चोर्ली के चोर्ली, त्यसको हामीले कसरी विश्वास गरेर त्यसलाई घरमा राख्नु? अझ हेर न त्यहाँ, मैले लगेको छैन, मलाई केही पनि थाहा छैन भनेर नाटक गर्न जाने कि। अझ हुँदा हुँदा हेर नि त्यहाँ बच्चाको सम्म कसम खान्छु भनिदिइरहेछ। होइन बाँकी तपाईँले त्यसलाई केही भन्नै सक्नु भएन, त्यसलाई खुरुक्क घरबाट निकालिदिनु न, अनि त्यसपछि ढुक्क हुन्छ।
हेर मुना, मसँग सबै कुरा गर, ओजस्वीलाई यो घरबाट निकाल्ने कुरा नगर। बिचरी सानो बच्चा लिएर घरबाट कहाँ जान्छ?
जहाँसुकै जाओस् त, जहाँ गयो नि जे गर्यो नि तपाईँलाई चाहिँ के मतलब? कसो किन भएको बुइनी, जेसुकै गर्नु, मैले भनेको कुरा त केही मान्ने होइन त।
होइन, ओजस्वीले सुन चाहिँ किन चोरिन् त? हेर्दाखेरि त्यस्तै खालकी त छैनन्। यत्रो भइसक्यो यो घरमा बसेको, अहिलेसम्म त्यस्तो केही हराएको पनि थिएन। बच्चा भएपछि केही कुराको लोभ लाग्यो कि उसलाई, त्यही भएर पनि सुन चोरेको हो कि। बिचरीलाई अब बच्चा भएपछि बच्चाको इच्छा आकाङ्क्षा कसरी पुरा गर्ने त्यतातिर ध्यान भएको छ।
हिजोदेखि मलाई किन गाह्रो गाह्रो भइरहेको छ। मैले विचार गरिरहेको छु, मलाई यसरी मुखबाट ब्लड आएको यो पेटमा हुँदादेखिकै हो। अहिले पनि किन मलाई दिन प्रतिदिन गाह्रो हुँदै आइरहेको छ। तेरो आमालाई केही पनि भएको छैन छोरा, नरु। म मरिहालेँ भनेदेखि पनि तँलाई हुर्काउँछु अनि तेरो बाउसँग जिम्मा लाएर म मर्छु। म तेरै लागि बाँचेको छु, मलाई केही पनि हुँदैन छोरा। किन मेरो मुखबाट ब्लड आइरहेको छ? मलाई के भइरहेको छ? मलाई केही नि हुँदैन छोरा, मलाई केही नि हुँदैन। मलाई केही भइहाल्यो भने तँलाई कसले हेर्छ? होइन, हुँदैन छोरा, हुँदैन, मलाई केही नि हुँदैन, नरु।
केही नै हुन्न मलाई छोरो, किन त रोको?
काम भयो?
हुँदैछ,
सिया र अनमोलको कुरा बिहेसम्म पुग्यो कि पुगेन?
पुग्यो, कुरा बिहेसम्म पुग्यो, तर अनमोलले मानेन। तर पनि केही छैन दीपिका, अनमोललाई सियाले बिस्तारै बिस्तारै आफ्नो माया जालमा पार्दैछ र मैले पनि सियालाई म तिमीलाई माया गर्छु, म तिमी बिना बाँच्न सक्दिनँ भनेर नाटक गरेँ। अब यति नगरेसम्म हाम्रो प्लान सक्सेसै हुँदैन। तर दीपिका, यो सब नाटक हो भन्ने कुरा तिमी र म बाहेक अरू कसैलाई थाहा छैन। किनकि मैले सियासँग मायाको नाटक गरेको छु र मेरो मायामा सिया पागल भएकी छे। बुझ्यौ दीपिका, अनमोल ओजस्वीसँग छुट्टिएको पनि महिनौ भइसक्यो। सुरु सुरुमा आफ्नो मान्छेसँग टाढा हुँदा अलि बढी नै पीडा हुन्छ, तर बिस्तारै बिस्तारै टाढा टाढा भइसकेपछि उसले त्यसलाई बिर्सिन्छ। अनमोल र ओजस्वी भेट नभएपछि अनमोलले ओजस्वीलाई बिस्तारै बिर्सिन्छ, भेट हुँदैन, गायब छे। भेट होस् पनि कसरी? कहाँ छे, के गरिरहेकी छे भन्ने कुरो हामी कसैले थाहै छैन। अनि दीपिका, अनमोल सजिलै त्यो सियाको मायाजालमा परेन त?
मेरो दुश्मन भनेको ओजस्वी र अनमोल हो। अब यिनीहरूलाई म यस्तो ठाउँमा पुर्याउँछु यिनीहरूले सोचेका पनि छैन। ओजस्वीले मेरो खुसी खोसेकी छे, मेरो सपना खोसेकी छे। म यत्तिकै छोड्छु त्यसलाई? कदापि छोड्दिनँ। कुकुरले हड्डी छोड्ला तर म दुश्मनलाई छोड्दिनँ।
अनमोल र ओजस्वीलाई मैले टाढा बनाएँ। कसरी थाहा छ दीपिका तिमीलाई?
ओजस्वी, मेरी ओजस्वी, तिमी कहाँ थियौ? तिमीलाई मैले कहाँ कहाँ चाहिँ खोजिनँ। केही त बोल न ओजस्वी, मलाई भेट्दा तिमी खुसी छैनौ? तिमी त हस्पिटलमा थियौ, तिमीलाई उपचार गरेर यहाँसम्म कसले लिएर आयो? तिमी किन केही पनि बोल्दैनौ ओजस्वी? म तिम्रो श्रीमान अनमोल।
कसको श्रीमान? सरी ब्रदर, तपाईँ झुक्किनु भए जस्तो छ। उनी ओजस्वी होइन, माया हुन्। माया, हिँड जाउँ। सुनेनौ? हिँड जाउँ भनेको।
एकछिन, उनी माया होइन, ऊ मेरी श्रीमती ओजस्वी हो। म मेरो श्रीमती चिन्दिनँ, के लाग्छ तपाईँलाई? तपाईँले जे भन्दा पनि मैले विश्वास गरेर पत्याइहाल्छु जस्तो लाग्यो। ओजस्वी भनिदेऊ, म तिम्रो श्रीमान हो कि होइन? भनिदेऊ ओजस्वी, किन बोल्दैनौ तिमी?
उनी केही पनि बोल्दैनन्। ऊ माया हो, ओजस्वी होइन।
मैले तपाईँलाई सोधेको छैन, उसलाई सोधिरहेको छु। मैले तिमीलाई सोधिरहेको छु, भन, उसको लाइफमा तपाईँ हक जमाउने को हो?
म उसको आफ्नो मान्छे हो।
उसको श्रीमान त म, तपाईँ चाहिँ उसको मान्छे कसरी हुनुभयो?
माया भनिदेऊ तिम्रै मुखबाट।
के हो तिम्रो आफ्नो श्रीमान हो?
तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो छ। म ओजस्वी होइन, म माया हो। सरी, म तपाईँलाई चिन्दिनँ।
ओजस्वी, तिमी कस्तो कुरा गर्दैछौ? के भन्दैछौ तिमी? मलाई चिन्दिनौ रे? तिमीले भन्दैमा मैले तिम्रो कुरा विश्वास गर्दिनँ ओजस्वी। यसमा केही न केही गडबड छ।
तपाईँले भन्न खोज्नु भएको कुरा के? बुझ्नुभयो होला नि। माया, हेर्न जाउँ।
एक सेकेन्ड, के म आफ्नो श्रीमतीमा राम्रोसँग चिन्न सक्दिनँ होला र? त्यसरी भन्ने बित्तिकै म आफ्नो श्रीमती जान दिन्छु अरू कोहीसँग?
तपाईँको ऊ श्रीमती हो भन्ने के प्रमाण छ?
प्रमाण नै चाहियो होइन ऊ मेरो श्रीमती हो भन्ने?
यस,
यदि मैले प्रमाण ल्याएँ भनेदेखि के गर्छस्?
प्लिज झगडा नगर्नुहोस्, हिँड्नुहोस् न।
ओजस्वी, तिमी चिन मसँग।
माया, यो मान्छेले तिमीलाई मेरो बुहारी हो भनेर भन्दैछ, के यो कुरा साँचो हो त? उसलाई तिम्रै मुखबाट भनिदेऊ त।
ओजस्वी, भनिदेऊ यो बेवकुफलाई तिमी मेरो को हो भनेर।
मैले त तपाईँलाई चिनिनँ।
ओजस्वी, तिमी यो के भन्दैछौ?
सरी, तपाईँ झुक्किनु भयो जस्तो छ। मेरो नाम ओजस्वी होइन, मेरो नाम माया हो।
ओजस्वी, बुहारी।
ओजस्वी, तिमी चिन्ता नगर, यो त मेरो कर्तव्य हो। म छौन्जेल तिमीलाई र तिम्रो पेटमा भएको बच्चालाई केही पनि हुन दिन्न।
तपाईँ हुनुहुन्छ र त मलाई साथी भएको छ। मेरो हरेक सुख दुःख हजुरले बुझ्नु भएको छ।
म तिमीलाई सधैँ साथ दिनेछु, यो मेरो बाचा भयो ओजस्वी, चिन्ता नगर। अनि सुन न, तिमीले औषधि खायौ त?
खाइसके।
गुड। हो, आफ्नो ख्याल गर, समयमै औषधि खाने गर, अनि बच्चाको पनि ख्याल गर्नु। ल, म अहिले जान्छु ल।
सुन्नु न, चिया खाएर जानु न।
होइन लाटी, चिया म अर्को दिन खाने गरी आउँछु। मलाई अहिले जानु पनि पर्नेछ, तिमी राम्रोसँग बस ल। हस्।
यसरी बनाए। अहिले अनमोल ओजस्वीको यादमा पागल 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 भइरहेको छ।
हो, त्यो अनमोल बौलाको, पागल भएको र तडपेको हेर्न चाहन्छु।
दिदी, मलाई चाउचाउ 3टा एउटा चिप्स दिनु न। यही दिनु न। कति हो यसको? त्यो दिनु न। कति भयो? 50 110 हो है। लिनु त। ठिक भयो? हस् ल।
दाइ, ए दाइ, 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 दाइ सुन्नुहोस् न।
भन्नुहोस् त।
हजुर पर्स।
मेरो पर्स? ए हो त रहेछ त, कहाँ भेट्नुभएको?
हजुर त्यहाँ बाटामा खस्यो त हजुर पर्स अघि। लिनुहोस् न हजुर पर्स। डकुमेन्टहरू चेक गर्नुहोस् न हजुरको।
धन्यवाद भाइ।
त्यति धेरै धन्यवाद पनि दिनु पर्दैन दाइ, मैले भेटेँ हजुरलाई दिएँ, हजुरकै पर्स हो।
यो कलियुगको जमानामा राम्रो मान्छे भेटाउन धेरै गाह्रो हुन्छ। धन्न मेरो पर्स तपाईँ जस्तो राम्रो मान्छेको हातमा पर्यो र मैले पाएँ। यसमा मेरो महत्त्वपूर्ण कागजातहरू थियो, लाइसेन्स, ब्लू बुक, एटिएमहरू। यो पर्स हराएको भए त मलाई धेरै गाह्रो हुन्थ्यो। तपाईँलाई थाहा छँदैछ, नेपालमा फेरि यस्तो काम गर्न असाध्यै ढिला हुन्छ। मेरो घर यहीँ नजिकै छ, घरमा जाउँ न, चिया कफी खाउँ।
पर्दैन दाइ, पछि कुनै दिन खाउँला नि।
मलाई मेरो पर्स भेटाएर यत्रो गुण लाउनु भएको छ, हिँड्नुहोस् न त, के भयो र?
हुन्छ, फेरि कुनै दिन आउँछु दाइ म हजुरसँग भेट्न।
ल ठिक छ।
हस्।
होइन, मैले यो मान्छेलाई कहीँ न कहीँ त देखेको छु, तर देख्न चाहिँ कहाँ देखेँ मैले?
कहीँ न कहीँ त देखाए जस्तो लाग्छ। हुन त संसारमा सातजनाको अनुहार एउटै भन्छ क्यारे, त्यस्तै लाग्यो होला।
तिमीलाई मेरो सुन चोर्नुपर्ने आवश्यकता के थियो?
भाउजू, सुन चोरेको मैले? कुन सुन? कस्तो सुन? मलाई यो सुनको बारेमा केही त थाहा छैन।
तिमीले थाहा छैन भनेर धर पाउँछौ? मेरो दराजमा राखेको सुन पछि गएर मैले दराजमा हेर्दा नभेटेपछि यताउता सबैतिर हेरेँ, पछि गएर तिम्रो सिरानी मुनि हेर्दा त्यहाँ भेटाएँ। अनि तिमीले नचोरेको भए कसरी पुग्यो त तिम्रो सिरानी मुनि यो?
ओजस्वी, तिमी किन यसरी रोएकी? तिम्रो अनुहारमा आँसु होइन, हाँसो सुहाउँछ।
हाँस्नलाई त मन खुसी हुनुपर्छ। मनभरि अनेकौं प्रश्नै प्रश्नहरू छन्, पीडै पीडाहरू छन्, अनि म कसरी हाँसौँ अनमोल?
आफूले आफूलाई यति कमजोर किन सम्झिन्छौ? तिम्रो लागि म छैन? तिम्रो साथमा म छु त। म हुँदा हुँदै किन यसरी दुखी भएको? तिमी दुखी भएको म हेर्न सक्दिनँ ओजस्वी। नरो ओजस्वी, नरो। किन रोएकी?
अनमोल, तपाईँ यतिका समय कहाँ हुनुहुन्थ्यो? तपाईँलाई मेरो अलिकति पनि याद आएन? मलाई तपाईँले कहिल्यै सम्झिनु भएन?
त्यही सम्झेर तिम्रो याद आएर खोज्दै खोज्दै यहाँ आएको त म। मैले तिमीलाई कति खोजेँ, कति भौतारेँ। तिमी बिनाको कैयौँ रातहरू एक्लै छटपटिँदै कटाएँ। तिमी बिना त म पागल जस्तो, बौला जस्तो भएको थिएँ।
म पनि तपाईँ बिना एक्लो भएकी थिएँ। थाहा छ अनमोल हजुरलाई, तपाईँ मेरो सपनीमा आउनुहुन्छ अनि मसँग कति धेरै कुरा गर्नुहुन्छ अनि फेरि गइहाल्नुहुन्छ। अहिले त मसँग फेरि आएर जानु त हुँदैन नि। आज तपाईँ आउनुभयो।
ओजस्वी,
अनमोल, अब मलाई छोडेर कहिले पनि नजानु है। म तपाईँ बिना एक्लो भएको छु, म तपाईँ बिना बाँच्न सक्दिनँ अनमोल। अनमोल, म तपाईँ बिना बाँच्न सक्दिनँ, मलाई छोडेर नजानु है। थाहा छ हजुरलाई, हाम्रो मायाको चिनो हेर्नुहोस् त, मैले कत्रो बनाएकी छु। हेर्नुहोस् न, ठ्याक्कै हजुर जस्तै छ। अनि थाहा छ हजुरलाई, हाम्रो छोराको नाम मैले के राखेकी छु? अनमोल राखेकी छु। हजुरको नाम पनि अनमोल अनि हाम्रो छोराको नाम पनि अनमोल। म सधैँ तपाईँको अँगालोमा यसै गरी बस्न चाहन्छु।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मन मै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ। पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर। तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी। प्रार्थना प्रार्थना।
आजको एपिसोड त हजुरहरूले हेरिहाल्नु भयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु ल। अझ एपिसोडहरू आउने एपिसोडहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई, धेरै मेहनत पनि गर्नेछु। तपाईँहरूले सानो कमेन्ट गरिदिनु भयो भने त्यही कमेन्टको आधारमा सुधारेर लिएर पनि जानेछु। ओजस्वी सिरियल धेरै माया गर्नुभएको छ, अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै विश्वास राखेको छु। फेरि पनि भन्छु, जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि एउटा सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। तपाईँहरूको मायाको मलाई एकदमै धेरै खाँचो छ। जति माया गर्नुभएको छ यति मायाले पुगेको छैन, धेरै माया गरिदिनुहुन्छ र गर्नु पनि भएको छ। हस् त, धन्यवाद, नमस्कार।